गरिसकेको सम्झौतालाई नेपाल सरकारको संसदबाट निकायले अनुमोदन गर्नको लागि संसदमा टेबलिङ भइराखेको छ र त्यसले यो राष्ट्रको स्वाधीनतामाथि खलल पुर्याउँछ, नेपाली नागरिकको सार्वभौमत्वतालाई त्यसले खलल पुर्याउँछ र हामीले हाम्रो स्वाधीनता गुमाउँछौँ र यो मुलुकले अन्य मुलुकको दासत्व स्वीकार गर्नुपर्छ र त्योबाट मुक्त हुनुपर्छ भन्ने हाम्रो जोरदार माग हो र त्यसको विरुद्धमा त्यो संसदबाट अनुमोदन हुनु हुँदैन र एमसीसी नेपालमा कार्यान्वयन हुनु हुँदैन र त्यो अनुमोदन गर्नु हुँदैन भनेर त्यसको विरुद्धमा यो कार्यक्रम गरेको।
तपाईँहरू यहाँ सडकमा आएर बोलेर नारा जुलुस लगाएर अथवा ब्यानर टाँगेर मात्रै प्रदर्शन हुन्छ कि अन्य कुनै प्रक्रिया छ?
अब यो के हो भने आन्दोलनका चरणहरू चरणबद्ध हुन्छ। कुनै चरणमा हामीले हस्ताक्षर अभियान पनि यही ठाउँमा गऱ्यौँ अनि त्यसलाई काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गऱ्यौँ। लगभग 81 लाख हस्ताक्षर मानव अधिकार आयोगमा हामीले बुझायौँ। नेपाल सरकारले बुझ्न मानेन, मानव अधिकार आयोगमा बुझायौँ। अनि त्यसपछि सामाजिक सञ्जाल त्यसको लागि एउटा प्रयोग गऱ्यौँ अनि विभिन्न मन्त्रालय, जिल्ला प्रशासन कार्यालय मार्फत सङ्घीय संसदका सभामुखलाई ज्ञापन पत्र बुझाउने कार्य पनि गऱ्यौँ र ती चरणहरू पार गर्दै आउँदा अब फेरि हाम्रो चरण के हो भने सडक सङ्घर्ष। आन्दोलनको सबै कुरालाई परिणाममुखी बनाउने भनेको सडक सङ्घर्ष नै हो र सडक सङ्घर्षले त्यसले एउटा मूर्त रूपमा लैजान्छ भन्ने हाम्रो अहिलेसम्मको राजनीतिक एउटा देखाएको आधार पनि हो। अर्को कुरा अहिलेको आवश्यकता पनि हो, त्यो आवश्यकता योबाट परिपूर्ति हुन्छ भन्ने हामीलाई लाग्छ।
सरकारले अथवा प्रधानमन्त्रीले भनिरहनु भएको छ कि एमसीसी पास हुन्छ र नेपाली काङ्ग्रेसको पनि समर्थन रहेको छ र यसलाई कार्यान्वयन ल्याउनको लागि संसदले पास गर्नुपर्ने हुन्छ। तर नेकपा र काङ्ग्रेसले भने त अटोमेटिक पास हुन्छ होला। तपाईँको यो आन्दोलनले ठेक्छ त?
आन्दोलनले थेग्छ होइन, थेगाउँछौँ हामी। हामी के चाहन्छौँ भने यो मुलुकले अहिले एमसीसी सम्झौता कार्यान्वयन गरे प्रतिपक्ष दल र सत्ता पक्ष भएर भने पनि यो मुलुकमा कार्यान्वयन हुने परिवेश हामी बनाउन दिन्नौँ भन्ने हाम्रो दाबी हो। के हो भने नागरिकले त्यसलाई चाहेनन् भने एमसीसी नेपालमा कार्यान्वयन हुन सक्दैन भन्ने हाम्रो मान्यता हो र कहीँ न कहीँ नेपालका नागरिकहरूले त्यसलाई नचाहे, यसको प्रस्तावना भारतीय सरकारले अनुमोदन नगरे यो कार्यान्वयन हुन सक्दैन भन्ने पनि कहीँ न कहीँ बुँदाहरू भेटिन्छ। त्यस कारणले गर्दाखेरि पनि व्यापक नागरिकको दबाब हुँदा हुँदै एमसीसी कार्यान्वयन हुन सक्दैन भन्ने हाम्रो
संसदबाट पारित भयो भने पनि कार्यान्वयनमा चाहिँ
कार्यान्वयनमा चुनौती गराउने हो, अवरोध गर्ने हो।
त्यहाँ त अरबौँ रुपियाँको कुरा आइरहेछ, जनतालाई र देशलाई घाटा हुने त्यस्तो के के बुँदा छन् त एमसीसी?
अब यस्तो छ, अरबौँ घाटा भन्नाले अरबौँ 25, 55, 13 अर्बको कुरा छ होइन। अनि त्यसमा के छ भने नेपाल सरकारले 13 अर्ब त्यसमा लगानी गर्छ। 13 अर्बको आर्थिक लेखा परीक्षण नेपाल सरकारले गर्न पाउँदैन, त्यो पैसा जाने कहाँ? ल 55 अर्बको कुरा छोडिदिउँ, 13 अर्बको लेखा परीक्षण नै नेपाल सरकारले गर्न पाउँदैन। नेपालको बौद्धिक हस्तक्षेप सबै अमेरिकन सरकारले गर्छ अनि अमेरिकन एमसीसी कम्पनीले गर्छ। अनि एमसीसी कम्पनीले यो नेपालको बौद्धिक सम्पत्ति उसको हुने, त्यसको लेखा परीक्षण उसले गर्ने, अनि त्यो अवधि कार्यान्वयन हुँदैसम्म आवश्यक पर्ने बौद्धिक जमातलाई उसले सडुवा बडुवा सबै उसले गर्ने, नेपाली जनताले त्यो बारेमा केही बोल्न नपाउने, केही कुराहरू बाजियो भने नेपाली नागरिकले मतदान गरेर प्राप्त गरेको संविधानलाई पनि निलम्बन गरेर एमसीसीका जुन बुँदाहरू कार्यान्वयन गरिन्छ भन्ने छ, त्यसले के बनाउँछ भने नेपाल अमेरिकन साम्राज्यवादको उपनिवेश बन्दैछ भन्ने यसले पुष्टि गर्छ। त्यो पुष्टि गरेको हुनाले हामी नेपाललाई अमेरिकन साम्राज्यवादको उपनिवेश हुन दिँदैनौँ भन्ने हाम्रो दाबी हो र हाम्रो सङ्घर्ष पनि।
सत्ता पक्ष र विपक्ष अथवा केही मात्रामा सामाजिक सञ्जालका व्यक्तिहरूले मात्रै यसको विरोध गरेको देखिएको छ। यसको बारेमा हामीले जनतालाई बुझाउन नसकेको हो कि बुझेर पनि जनताहरू चाहिँ निरीह बनेका हो?
यस्तो छ, सडक सङ्घर्ष गरिदिने आधार नदेखिएका हुनाले जनताहरू अहिले निरीह बनेको अवस्था हो। हामी त्यो कुरालाई चिरेर हरेक नागरिकलाई सडकमा ल्याउने प्रयास चाहिँ गर्छौँ र त्यो कुरामा हामी सफल पनि हुन्छौँ भन्ने हाम्रो दाबी।
लकडाउनको बेलामा यो कार्य गर्न जरुरी थियो? तपाईँहरू
जरुर यो राज्यले बाध्यात्मक परिस्थिति बनायो। कस्तो बाध्यात्मक बनायो भने आज धेरै विकृति मच्चायो। तपाईँ हेर्नुहोस्, पोखराको वडा नम्बर 15 को वडा अध्यक्षज्यूले तरकारी एउटा धादिङबाट ल्याइएको तरकारीलाई मन्डीमा जेसिबीले खाल्टा खनेर गाडिदिनु होइन। यहाँ फेरि के देखिन्छ भने भारतबाट आयातित तरकारीहरू नेपालीहरूका भान्सामा देखिन्छ होइन। नेपाललाई कृषि प्रधान देश भन्ने, नेपालको उत्पादन भएको तरकारी खाल्टामा गाड्ने, अनि फेरि एमसिसीलाई नेपाली नागरिकले दबाब सिर्जना गर्दैछन् भनेर नेपालको सिमाना मिचिएको छ, सशस्त्र प्रहरी बल लगाएर त्यहाँ राख्ने, नेपाली नागरिकलाई दमन गर्नको लागि सेना परिचालन गर्ने राष्ट्रपतिसँग प्रधानमन्त्रीले चाहिँ अनुमति माग्ने, यो कस्तो खाले कुरा भने यसले के बनाएको छ भने नागरिकलाई दबाब सिर्जना गर्ने, त्यो दबाबबाट एमसिसीलाई कुनै पनि हालतमा चाहिँ कार्यान्वयन गराइ छाड्ने, त्यसबाट आउने कमिसन, त्यसबाट आउने हिस्सेदार जति प्रतिशत लिने हो त्योबाट चाहिँ रातारात अरबौँपति बन्ने जुन सपना उनीहरूले देखिएका छन् त्यो कार्यलाई चाहिँ अवरोध गर्नै पर्छ। त्यसको लागि हरेक नागरिकले चाहिँ त्यसको सङ्घर्ष गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। अर्कोतर्फ के पनि हो भने लकडाउनको बिचमा सङ्घर्ष गर्नुपर्ने एउटा बाध्यता अर्को के देखिएको छ भने अहिले व्यापार व्यवसाय उद्योग सबै कुरा ठप्प छ। सबै ठप्प भएको बेलामा कहीँ पनि आम्दानीको स्रोत जिरो भएको बेलामा राज्यले बाध्यात्मक कर तिर्नुपर्छ भनेर मिति तोकिरहेको छ उद्योग व्यवसायहरूलाई। यो पनि अर्को बाध्यता बनेको छ। आज मजदुरहरू एक छाक पेटभरि खान नपाउने अवस्थामा राज्यले के गरिरहेछ भने कमिसनको लागि 600 गाडी भन्सार छुटाएर नेपाल प्रवेश गराएर बिक्री गरेको छ। राष्ट्रपतिलाई करोडौँको कार्पेट किन्ने पैसा छुट्याएको छ। राज्यका मन्त्रीहरूलाई चाहिँ सुविधा सम्पन्न बनाउन राज्य लालायित बनेको छ। नागरिकहरू खान नपाएर भोकमरी भएर छटपटिन परेको छ। एउटा बिरामी सिटामोल खान नपाएर मरेको बिरामीलाई पछि हुँदै नभएको कोरोना लाग्यो भनेर चाहिँ कोभिड-19 को चाहिँ देखियो भनेर चाहिँ घोषणा गरेर राज्य चोखिने बाटो चाहिँ अहिले गरिराखेको छ र त्यसको हाम्रो विरोध हो। त्यसको लागि हामीले यो बाध्यात्मक रूपमा हामीले चाहिँ लकडाउनको बेला सङ्घर्ष गर्नु परेको। आज हामीले सुरुवात गरेका छौँ। यो सङ्घर्ष के नजान्नुहोस् भने आज थोरै मान्छेको उपस्थिति भए पनि हामी गुणात्मक रूपमा धेरै छौँ भन्ने हामीले बुझेका छौँ र भोलिका दिनमा योभन्दा धेरै गुणा नागरिकहरू उभ्याएर यही ठाउँमा हामी अर्को आन्दोलन सुरु गर्छौँ।
प्रधानमन्त्रीले पहिला पहिला चाहिँ एमसीसी पास हुन्छ भनेर भन्नुहुँदाखेरि पछिल्लो समय चाहिँ संसदले जे गर्छ त्यही हुन्छ भनिरहनु भएको छ। ती सांसद जो चाहिँ भोट हाल्नेवाला छ तिनीहरूलाई के भन्नुहुन्छ?
सांसदलाई त हामीले के भनेका छौँ भने हाम्रो एउटा अभियान पनि हाम्रो अभियानले बनाएको छ। हाम्रो नेपाल हामी नेपाली अभियानले प्रत्येक आफ्नो क्षेत्रका सांसदहरूलाई फोन गरेर यो एमसिसीको विरुद्धमा लाग्नु, संसदमा त्यसमा भोट हाल्न उपस्थित नहुनु भनेका छौँ। र हामीले के भन्छौँ भने तपाईँहरूको मिडिया मार्फत यदि यो मुलुकलाई अमेरिकन साम्राज्यवादको उपनिवेश बनाउनको लागि कथित एमसीसी सम्झौतालाई कार्यान्वयन गर्नको लागि अनुमोदन गरे भने प्रत्येक सांसदलाई जिल्ला निषेध गर्ने हाम्रो अभियान रहनेछ। जिल्ला प्रवेशको निषेधको घोषणा गर्छ। त्यसले पनि हामी दबाब दिन्छौँ, राजनीतिक रूपमा दबाब दिन्छौँ, नागरिकको रूपमा दबाब दिन्छौँ। नागरिक बिना त राजनीतिक दल त बन्दैनन्। राजनीतिक दलको लागि चाहिनेको भोट त नागरिक हो। नागरिकले खबरदारी गर्यो भने तिनको राजनीतिक हैसियत कहाँ रहन्छ? रहँदैन नि। त्यसबाट नङ्ग्याउनु हो। अहिलेको सङ्घर्षको अभियान त्यो हो।
तपाईँहरूको अभियान जस्ट एमसीसी विरुद्ध मात्रै हो कि देशमा भएका भ्रष्टाचार छ, अनियमितता छ, हिजो भर्खर करको कुरा आयो, तरकारीको कुरा आइरहेको छ, त्यसको विरुद्धमा पनि हो?
होइन, मैले भने नि तपाईँलाई अघि नै भने, यहाँ तरकारी गाडेको कुरालाई भने यो मुलुक अघि मैले त्यहाँ बोल्दा पनि भने यो मुलुक कृषि प्रधान देशभन्दा कमिसन प्रधान देश भयो। किन भन्दा नेपालमा उत्पादन गरेको तरकारी खाल्टोमा गाड्दा भारतीय तरकारी नेपाली भान्सामा पुर्याउँदा कमिसनको खेल भयो नि यहाँ, होइन? कृषि प्रधान देश कमिसन प्रधान देशको रूपमा रूपान्तरण भएको छ। हाम्रो विरोध त्यहाँ पनि हो। सीमा लुटिएर सेना परिचालन राज्यभित्र सीमा सुरक्षामा सशस्त्र प्रहरी बल प्रयोग गरेर सीमाको सुरक्षा गर्ने कुरामा छैन। यहाँ के देखियो भने अहिले संसदभित्र अन्य राजनीतिक दलले सरकारले यो नेपालको राष्ट्रिय निशानलाई परिवर्तन गर्नुपर्छ भनेर एउटा विधेयक चाहिँ त्यसमा टेबल गराउँदै गर्दा अरू दलहरूले चाहिँ संविधान संशोधनका प्रस्तावहरू गरेर त्यसलाई अवरोध गर्ने जुन राष्ट्र अवरोध गर्ने वातावरण सिर्जना गरेर आएका छन्, त्यसको विरुद्धमा पनि हो, राष्ट्रियताको विरुद्धमा पनि त्यो राष्ट्रियता विरोधी छ र त्यसको विरुद्धमा पनि हो। र अर्को कुरा
भनेको तराई मुलका पार्टीहरूले जस्तो
होइन, यहाँ देखियो काङ्ग्रेसका 6 जना सांसदले पनि गरे, काङ्ग्रेसका 6 जना सांसदले पनि संविधान संशोधनको लागि अर्को प्रस्ताव गरेर अवरोध गरिरहेका छन्। त्यसमा पनि हाम्रो विरोध हो। तराई मुलका मात्रै होइन, छोडिदिनुहोस्, यहाँ पहाडी मुल्कले पनि गरे। र यो मुलुकको राष्ट्रियताको बारेमा पनि हो। यो मुलुकमा उद्योग व्यवसाय धाराशाही बनेको छ, राज्यले एक सत्र रूपमा कर ठेगाएको छ, हाम्रो आन्दोलन त्यसमा पनि हो। राज्यभित्र थुप्रै व्यापक विकृतिहरू मचेका छन्, बलात्कार भएका छन्, हत्या भएका छन्, यावत घटनाहरू सिर्जित भएका छन्, तिनको विरुद्धमा पनि हाम्रो आन्दोलन हो। हाम्रो आन्दोलनले यो मुलुकमा रहेको भ्रष्टाचार, यो मुलुकमा भएको विकृति, यो मुलुकमा भएको विसङ्गति सबैको भण्डाफोर गर्नको लागि, त्यहाँबाट नङ्ग्याउनको लागि र यो मुलुक सुशासित समृद्ध मुलुक बनाउने अभियानमा जोड पुर्याउनको लागि हाम्रो यो
तपाईँको संयोजक केन्द्रीय संयोजक चाहिँ ज्ञानेश होइन, ज्ञानेश पटक पटक चाहिँ साङ्घातिक आक्रमण भइरहेछ। तपाईँहरू आफूले आफूलाई चाहिँ म माथि हुन्छ भन्ने सोचेर
हामी हाम्रो संयोजकजीलाई पटक पटक आक्रमण भएको छ र त्यसको प्रयास हामीसँग पनि नहोला भन्न सकिँदैन, हुन्छ, हुन सक्छ, तर हामी त्यो आक्रमणसँग पनि फेरि डराउँदैनौँ। जहाँ तीनचोटि चारचोटि आक्रमण हुँदैन उहाँ जसरी डटेर हिँड्नु भएको छ, हामीमाथि आक्रमण भयो भने पनि हामी भोलिका दिनमा फेरि आक्रमणसँग डराउँदैनौँ, फेरि त्यसरी नै डटेर हिँड्छौँ। आक्रमण हुन्छ भनेर हामी डराउँदैनौँ।
तपाईँको यो अभियान सफल रहोस् र एमसीसी फेल होस्, तपाईँको चाहना अनुसार चाहिँ यो काम होस्।
हस्, धन्यवाद। यहाँको मिडियामा जसरी हाम्रो कुराहरूलाई सार्वजनिक गर्ने अवसर दिनुभयो, यो प्रति यहाँलाई आभार व्यक्त गर्छु। धन्यवाद।
मदन दाइ।